यो फागुन 13 गतेबाट अब तपाईँको वर्ल्ड वाइज रिलिज हुँदैछ तपाईँको यो लुट 2 होइन। अब यसकै तयारी, यसैको दौडधुपमा छु र भनौँ न आफूले भ्याएसम्म, आफूले सोचेसम्म चाहिँ अब पब्लिसिटी गरिरहेको छु, त्यही दौडधुपमा छु अहिले म।
दाइ, लुट र लुट टूको एक्साइटमेन्ट कतिको फरक छ? जस्तो लुट आउँदा कतिको एक्साइटमेन्ट हुन्छ, अहिले लुट टू आउँदा कतिको एक्साइटमेन्ट?
लुट आउँदाखेरि मलाई डर थियो, त्रास थियो होइन, कस्तो अब यस्तो विषय दर्शकले कस्तो मन पराउँछ मन पराउँदैन भन्ने चिजहरू थियो। भनौँ न धेरै नै मलाई भनौँ न डर थियो फर्स्ट पार्ट आउँदाखेरि होइन। तर अब त्यसलाई चाहिँ अब पुरा नेपाली फिल्म दर्शकहरूले धेरै नै मन पराएर एउटा इतिहासमै एउटा नाम लेख्न चाहिँ सफल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र लुट टूको अब जहाँसम्म कुरो गर्नुपर्दाखेरि लुट 2 त्यो ब्रान्डै यस्तो ब्रान्ड, अब फर्स्ट पार्टले नै यस्तो ब्रान्ड बनाइदियो। अब सेकेन्ड पार्टमा मलाई लगानी पनि धेरै लागेछ र मलाई चाहिँ त्यसको चाहिँ केही पनि मलाई त्यो हुन्छ नि एउटा डर भन्ने हुन्छ, अब रिलिज हुन लाग्यो होइन, मान्छे एउटा तपाईँको रिलिज हुने बेलामा जुन मान्छेलाई चाहिँ हुन्छ नि एउटा हताश हुन्छ, त्यस्तो छैन। एकदम नर्मल जस्तो अरू फिल्महरू भन्दा पनि एकदमै मलाई त्यति चिन्तै नलाग्ने हिसाब किताबले चाहिँ मैले चाहिँ आफ्नो पब्लिसिटीहरू गरिरहेको छु र त्यस्तो मलाई डर त्रास छैन। यो फिल्मले राम्रो एउटा इतिहास बनाउँछ भन्ने विश्वासमा छु म।
अपेक्षा निकै धेरै छ, त्यसले प्रेसर केही छ टिममा?
होइन, त्यो त मलाई 2000 भन्न मैले 4 वर्ष 5 वर्ष लाग्यो तपाईँको त्यो च्यालेन्जिङ नै अपेक्षा धेरै नै भएको भएर चाहिँ यत्रो टाइम लाग्यो सिक्वेल बन्नलाई होइन। र त्यो अपेक्षालाई चाहिँ मिट गर्ने हामीले कोसिस गरेका छौँ, डाइरेक्सन डिपार्टमेन्ट र भन्न म प्रड्युसर भएको नाताले अपेक्षा मिट गर्ने हामी उसमा छ।
टिमलाई त्यो प्रेसर फिल भएको छ कि छैन?
त्यो प्रेसर त फिल त तपाईँलाई धेरै नै मैले भन्नु न फर्स्ट पार्टले नै प्रेसर बढी उ गरिदिएको छ होइन। तर जुन फिल्म बनिएको छ नि, बनिसकेर अब मैले त फिल्म अहिले 3-4 चोटि हेरिसकेको छु होइन। त्यो हिसाबले चाहिँ अहिले केही पनि प्रेसर छैन, एकदम म एकदम नर्मल उसमा छु, एकदम खुसी छु म अहिले। किन भन्दाखेरि नेपाली फिल्म इन्डस्ट्रिजमा भन्न यस्तो टाइपको पिक्चर भन्न चाहिँ यो पहिल्यै होला जस्तो लाग्छ मलाई है। किन भन्दाखेरि जुन तपाईँले साउथ फिल्महरूमा हेर्नुहुन्छ जुन एक्सनहरू, जुन तपाईँको त्यसको एडभेन्चर भनौँ न, त्यस्तो चिजहरू चाहिँ यसमा धेरै हेर्न पाउँछ नेपाली दर्शकले, त्यसमा इन्टरटेनमेन्ट गर्न पाउँछ।
जस्तो तपाईँको डाइरेक्टर नाच्ने गाउने हरेक कुरामा सक्रिय हुनुहुन्छ, यो लुट टूको प्रमोसन हो कि के हो खास?
होइन, त्यो मेरो डाइरेक्टरले चाहिँ यो कलाकार, मेरो डाइरेक्टर एउटा कलाकार पनि हो, त्यो किरा पसेको छ होइन। त्यो किरा पसेको भएर चाहिँ ऊ चाहिँ त्यो भित्र बोल्न सक्दैन, तर चाहिँ उसले नकार्न पनि सक्दैन र जान्छ, सोझो छ भन्न, अरू एक्टरहरू जस्तो छैन होइन। एकदम कस्तो भन्दाखेरि नर्मल साधारण मान्छे भएको भएर उसले अरूको नाइ भन्न सक्दैन र गर्छ, गएर गर्छ र आगामी दिनमा उसले अब यो कम गर्दै जान्छ जस्तो लाग्छ मलाई। यो लुटको प्रमोसन होइन, यो उसको आफ्नो व्यक्तिगत
तपाईँहरूलाई कलाकारले साथ नदिएको अवस्था हो दाइ प्रमोसन?
त्यस्तो पनि होइन। तर चाहिँ के हो भन्दाखेरि अहिलेको टाइममा जुन चाहिँ कलाकारहरू भनौँ न, यो चाहिँ टाउकै टाउको देखिन्छ होइन, यिनीहरू कलाकारलाई एक ठाउँमा राखेर फिल्म बनाउने नै ठुलो भनौँ न नेपाली फिल्म इन्डस्ट्रीमा बिरलै मान्छेले सक्लान् होइन। जो कि एउटा मेरो चाहिँ एउटा राम्रो टिम, म प्रड्युसर भएँ होइन, निश्चल डाइरेक्टर भएर जुन मेरो टिमका मेरो साथीभाइले मलाई सहयोग गरेर उ गर्नुभयो र त्यो यो भनौँ न यो ठुलो क्यानभासलाई पनि एउटा पर्दामा मैले उतारेर दर्शक समाज पुऱ्याउन मैले कोसिस गरेको छु। त्यसको लागि चाहिँ अब धेरै अरूलाई त गाह्रो हुन्थ्यो, हामीलाई पनि गाह्रो भयो, तर चाहिँ हामी सफल भएको छौँ भनौँ न, र अरूलाई त गाह्रो छ यो गर्नलाई।
तपाईँहरूको जुन एउटा मिट हुन्छ नि, मिड पोइन्ट, लुटभन्दा लुट टूको रिभ्यू चाहिँ राम्रो आओस्, दर्शकले वा जतिले हेर्छन् त्यो चाहिँ वा भनौँ भन्ने छ कि छक्का पन्जाको रेकर्डै ब्रेक गर्नुपर्छ भन्ने छ?
अब मैले एक्सपेक्ट त अब भने सोच्न त सक्छु त होइन, सोच्न त अब मलाई कसैले उ गर्न सक्दैन नि, मलाई त सोच्न त सक्छु, त्यति सोच्ने त अधिकार त मलाई मेरो त छ त। छक्का पन्जाको हरेक रेकर्ड यसले तोडोस् भन्ठान्छु म होइन, र हरेक नेपाली फिल्म छक्का पन्जा हुनुपर्छ भन्ठान्छु म, र रेकर्ड बन्छ तोड्नको लागि मैले बार बार पनि तपाईँको मिडियामा भनिसकेँ, त्यो रेकर्ड बनाउनुपर्छ, दिपकजी र दिपाजीले बनाउनुहुन्छ, त्यो रेकर्ड तोड्ने प्रयासमा म दौडिरहेको छु।
यो सेन्सर बोर्डसँग लुटको चाहिँ के लफडा खास के हो? खालि जहिले लुटको उ भएपछि तपाईँहरू अलिक एग्रेसिभ हुनुहुन्छ सेन्सरसँग?
होइन, सेन्सरसिपमा हरेक फिल्ममा एग्रेसिभ हुनुपर्छ, हरेक फिल्ममा तपाईँको हामीले त्यहाँ वाद विवाद गर्नुपर्छ होइन। एउटा सेन्सर बोर्डले अब भारतीय मुलुक हाम्रो के छिमेकी मुलुक इन्डिया छ होइन, इन्डियामा जे सेन्सर बोर्डमा जे जे काट्न राखेको छ त्यही त्यहाँको कपी गरेर मात्रै उहाँहरूले पहिला ल है फिल्म बनाउनुभन्दा यो यो चिज चाहिँ तपाईँहरूले चाहिँ राख्न पाउनुहुन्न, यो यो चिज गर्न पाउनुहुन्न भनेर चाहिँ उहाँले एउटा निकालिदिनु भयो भने, एउटा निर्मातासँग या विकास बोर्डमा तपाईँले एउटा पत्र राखिदियो भने त्यो चाहिँ आम तपाईँ निर्माताहरूलाई चाहिँ राम्रो हुन्थ्यो। तर चाहिँ यहाँ त के छ भन्दाखेरि 6 महिना एउटा सचिव, 3 महिना एउटा सचिव, अब पार्टी फेरै तपाईँको सचिवहरू परिवर्तन भइरहन्छन् र तपाईँको यसमा गाह्रो छ र निर्माताहरूले धेरै दुःख पाइरहेछन् सेन्सरको विषयमा। किन भन्दा सेन्सरमा जान्ने मान्छेहरूको कमी छ, जान्ने मान्छेहरू छैनन् सेन्सरमा होइन। र सेन्सरमा जस्तो मान्छे हुनुपर्छ, जुन चाहिँ मापदण्ड हुनुपर्छ, त्यो मापदण्ड चाहिँ बुझ्ने मान्छेको जरुरी छ र त्यो ठाउँमा नेपाली फिल्मलाई बुझ्ने, हामीले काट्ने हो कि हामीले ग्रेडिङ गर्ने चिज बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
जस्तो हरेक चिया पसलमा हरेक गल्लीमा लुट दुईकै कुराकानी छ, यसले पनि एकदमै क्लियर छ कि एक्सपेक्टेसन निकै धेरै छ। यदि एक्सपेक्टेसन मिट भएन भने दर्शकको के हुन्छ?
अब त्यो त यार म भगवान् हो तपाईँको। अब तपाईँको के भन्दा अब दर्शकको त्यो मिट गर्ने कोसिस गरेका छौँ र एकदम भरपुर मेहनत गरेर बनाएको छौँ फिल्म पनि। र भनौँ न अब सिक्वेल संसारभरि तपाईँको पार्ट 1 पार्ट 2 भनेर पार्ट 1 जुन हिट भयो पार्ट 2 हिट हुनु पर्छ भन्ने छैन होइन। र धेरै असफल धेरै भएको छ तपाईँको सिक्वेल फिल्महरू, तर यो चाहिँ सफल बन्ने, यो सिक्वेल चाहिँ सफल बन्छ भन्ने 100%, 100 त नभनौँ 99% म आश गरेको छु। किन भन्दाखेरि त्यो हिसाबको मेकिङ भएको छ, त्यो हिसाबको स्क्रिप्टको ग्रापिङ छ होइन, ग्राफ छ। भन्नु भन्दाखेरि अब त्यो भन्छु भनौँ न, त्यो दर्शकको चाहिँ जुन एक्सपेक्टेसन छ त्यसलाई चाहिँ मिट गर्छ। अब दर्शकले कुन हिसाबले आउनुहुन्छ, फर्स्ट पार्ट जुन दर्शकले हेर्नु भएको छ त्यतिको खोज्नुहुन्छ भने त्यसलाई भयङ्कर मिट गर्छ, त्यसलाई त एकदम म भन्छु। तर होइन त्योभन्दा पनि अब 2012मा बनाएको फिल्म अहिले अब 17 आइसक्यो होइन, 17 आइसक्यो। 17मा अब दर्शकहरूले चाहिँ कस्तो किसिमको एक्सपेक्ट गर्नुहुन्छ भने चाहिँ अब त्यो त अलिअलि त मलाई पनि त ऊ लाग्छ होइन। तर चाहिँ मिट गर्ने बनाएको छु, किन भन्दा मैले तपाईँको धेरै फिल्महरू हेरिसकेँ होइन, फिल्मै हेर्ने मेरो कामै हो होइन। त्यो अरू अरूको फिल्म र अरू सफल फिल्महरू र सिक्वेल फिल्महरूको उयो हेर्दाखेरि चाहिँ यो फिल्मले मिट गर्छ दर्शकहरूको।
दाइ, जस्तो यो लुटमा जुन कलाकारहरू पहिला आए, त्यो कलाकारहरूको अरू फिल्महरू त्यति चलिरहेको छैन, यिनीहरूलाई के लुटै चाहिने हो र दाइ?
एउटा ब्रान्ड हुन्छ नि, एउटा कहावत छ नि, के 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 बिकाला भनेर भने जस्तै है। अब म त सबै चिज भन्नु हुँदैन, एउटा ब्रान्ड हो, ब्रान्डमा मान्छेलाई फर्स्ट सिक्वेलले नै तपाईँको त्यो के अरे ऊ गरिदिइसकेको छ, तपाईँको भनौँ न एउटा दर्शक समेटिसकेको छ। अब फर्स्ट पार्ट नहेर्ने दर्शकलाई चाहिँ जुन चाहिँ नहेर्ने दर्शकलाई चाहिँ त्यो हेरिसकेका दर्शकले जुन चाहिँ माउथ पब्लिसिटी गरेको छ नि, त्यो दर्शकहरू बढ्नुहुन्छ। र जहाँसम्म मलाई लाग्छ तपाईँको यङ स्टारहरू र फिल्मलाई अलिकति चाँको लाग्ने मान्छेलाई चाहिँ भयङ्कर मनपर्छ। अब छक्का पन्जा जस्तो चाहिँ म ऊ भन्न सक्दिनँ। छक्का पन्जा भनेर कस्तो युनिभर्सल भने जस्तो तपाईँको बच्चालाई पनि काम लाग्ने, बुढोलाई पनि, यङलाई पनि काम लाग्ने र बुढोलाई पनि काम लाग्ने छ होइन। अब यसमा चाहिँ एउटा तपाईँ यङ स्टारहरू फिल्म मेकर फिल्म के अरे हेर्ने दर्शकलाई भनेर उद्देश्य गरेर बनाइएको छ र त्यो दर्शकलाई चाहिँ यो फिल्मले चाहिँ मिट गर्छ।
त्यति दर्शकले हेर्दा छक्का पन्जाको त्यो मिट कसरी हुन्छ?
हुन्छ नि, हुन्छ।
व्यापार मिट कसरी हुन्छ?
अब हाम्रो देशको क्यालकुलेसन गर्नुहोस्, हाम्रो देशको पपुलेसन उ गर्नुहोस् होइन, र कति पर्सेन्टले हेर्छ भन्ने एउटा क्यालकुलेसन गर्नुहोस् र यङ स्टार मात्रै आइदियो भने म छक्का पन्जाको रेकर्ड 21 दिनमा तोडिदिन्छु।
21 दिन।
21 दिन, 3 हप्तामा तोडिदिन्छु।
तपाईँले बनाएका जति पनि, तपाईँले सफलता पाएका बनाएका जति पनि फिल्म छन् ती सबै फिल्ममा यहाँ जति पनि कलाकार देखिन्छन् यिनीहरू कोही न कोही जोडिएको छ। यिनीहरू कलाकार नजोडिएको तपाईँको फिल्म चलेको पनि छैन। के तपाईँको लागि यिनै कलाकार मात्रै भाग्यमानी साबित भयो?
चलेको छैन भने कसरी चलाएको छैन भने अब यिनीहरू होइन व्यापारिक सफलता।
तपाईँको सफलता फिल्मको बिजनेस व्यापारिक सफलताको हिसाबले
अब मैले तपाईँको पहिला सबभन्दा सुरुमा फर्स्ट लभ बनाएँ, फर्स्ट लभमा यो कलाकारहरू थिएनन्, त्यसमा कर्माजी हुनुहुन्थ्यो होइन, रिचाजी हुनुहुन्थ्यो, ठिक छ, ठिक छ।
कोही जोडिहाल्यो।
त त्यो फिल्म सफल भयो। त्यो पछि मैले बनाएँ तपाईँको लुट बनाएँ होइन, यो कलाकारहरू आए यिनीहरूको भनौँ न, यिनीहरू गौतम बुद्ध जस्तो के जन्म चाहिँ अरू ठाउँमा गरिसके, डेब्यू चाहिँ अरू ठाउँमा फिल्म गरिसके, तर बुद्ध बनेको चाहिँ मेरो फिल्मबाट हो होइन। जस्तो सौगात मल्ल हुन् या दया हेङराई हुन्, यो जति स्टारहरू बनाएका छन् त्यो बुद्धिज्म चाहिँ मेरो फिल्मबाट पाएका हुन्। त डेब्यू अरू ठाउँमा गरे पनि होइन। र चाहिँ के भन्दाखेरि अरू फिल्म अब त्यसपछि छड्केमा आउनुहोस् होइन, लुटले त व्यापार राम्रो गरिहाल्यो, थाहा पाइहाल्नु भयो सबैलाई बितेको कुरा। अब छड्केमा आउनु, छड्के भन्ने फिल्मले यही कलाकारहरू थिए, 1 करोड 20 लाख रुपियाँ त्यसले कलेक्सन उठाएको छ भने नेपाली फिल्मले 1 करोड 20 लाख उठाउनु भनेको ठुलो कुरा। अब मान्छेले भाषण गर्छ अरे मेरो फिल्मले यति गयो, करोड लगाएको छ 10 लाख उठायो हुन्छ, मेरो फिल्म फाइदामा छ भनेर त म त त्यस्तो मान्छे होइन। अब 1 करोड 20 लाख कहाँबाट उठ्यो भनेर म त्यो पनि देखाइदिन्छु तपाईँहरूलाई होइन। 1 करोड 20 लाखको लगानी हो, 1 करोड 20 लाख रुपियाँ उठायो, मलाई 5-7 लाख रुपियाँ घाटा लाग्यो त्यो फिल्ममा। के हो भन्दाखेरि म गाडीमा हिँड्छु, मेरो अब तपाईँको मेरो पाकेट खर्चहरू होइन, जाने आउने यताउता खर्च गरेर मलाई फिल्म भने 1-1.5 वर्षको दौरानमा मलाई 5-7 लाख रुपियाँ मेरो पाकेट खर्च।
जुन छड्केको कुरा भयो, छड्केले चाहिँ तपाईँले दर्शक भड्काएको आरोप पनि खेप्यो। 3 दिन जस्तो जुन किसिमको व्यापार भयो त्यस पछाडि एकैचोटि डाउन भयो। त्यो किसिम भोलि लुटको पनि सुरुमा झ्याम्म हुने, पछाडि आएर त्यही किसिमको भयो भने चाहिँ के हुन्छ त?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यसमा पनि छड्केमा पनि मैले डाइरेक्सन डिपार्टमेन्टसँग मैले धेरै डिस्कस गरेको थिएँ होइन। त्यो छड्के भन्ने क्यारेक्टर जुन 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 सौगातजीले जुन गर्नुभएको थियो, छड्केको जुन क्यारेक्टर हो, सौगातलाई हामी बाहिर ल्याउँ बाहिर ल्याउँ बाहिर ल्याउँ भनेर म कराइरहेको थिएँ, उहाँले मान्नु भएन, लुकाइरहेको थिएँ।
त्यही भएर डाइरेक्टरलाई लिएर तपाईँ फेरि फिल्म
लुकाएकै परिणाम हो त्यो। किन भन्दाखेरि छड्के भन्ने चाहिँ सौगातको जुन क्यारेक्टर हो त्यसलाई लुकायौँ, अनि मान्छेले त्यो चिजलाई एक्सपेक्ट गरेर मन पराएन होइन। अब त्यस्तो कुराहरू छ। र जहाँसम्म अब तपाईँको यो छड्के र यसको कुरा गर्नुहुन्छ र फिल्म वाइज नै तपाईँको धेरै राम्रो र धेरै तपाईँको एउटा ग्रापवाला फिल्म बनाएको छ होइन। तपाईँको 2 घन्टा 8 मिनट छ यसको, तपाईँको लेन्थ त तपाईँको 2 घन्टा 16 मिनट हो होइन तपाईँको। तर फिल्म भनौँ न, फिल्म गाना छोडेर 2 घन्टा 8 मिनट तपाईँलाई फुल इन्टरटेनमेन्ट दिन्छ। अरू इन्टरटेनमेन्ट मान्छेलाई दिएन र यो चिज मान्छेलाई मन परेन, मलाई कसैले मलाई आयो भने म त्यसको क्षतिपूर्ति पनि दिन्छु।
भनेपछि तपाईँको ब्रान्डमा आएका, तपाईँले निर्माण गरेका जुनसुकै फिल्मभन्दा पनि सबैभन्दा राम्रो फिल्म लुट 2 भन्न सक्नुहुन्छ?
यो एक्सन थ्रिलर यो के जनर एक्सन
रिलिजभन्दा पहिला मात्रै हो, रिलिज पछाडि पनि त भन्न सक्नुहुन्छ?
एकदम एकदम म अहिले ठोकेर भन्छु, किन भन्दा भोलि मलाई मेकिङ गर्नु छ, मेरो अहिले फ्लोरमै छ लस्कर तस्कर भन्ने चिज होइन। मैले फेरि दर्शकलाई फेरि त्यहाँ आएर मैले भयङ्कर भनौँला रे, फिल्ममा नपाइएला रे होइन। दर्शकहरूले विश्वास गर्नु, म तपाईँहरूको विश्वास तोड्दैन। र जहाँसम्म उ गरौँ, नेपाली फिल्ममा यत्तिको फिल्म भनौँ न यो जेनराको अहिलेसम्म बनाएको छैन। अब मैले के भन्ने, आफ्नो चिजको वर्णन कसरी गरिरहनु।
त्यो भन्ने 5 आधार दिउँ न, लुट टूभित्रका 5 आधार जसले गर्दा तपाईँ यो दाबी गरिरहनु भएको छ, के के छ ल भन्नु?
5 आधार भन्दाखेरि पहिला अब लुट 1 बन्यो तपाईँको, त्यो बेला कुनै पनि स्टार थिएनन्, स्टार कोही पनि थिएन। आज जो स्टार एकजना एक एक एउटा एउटा तपाईँको कलाकारले 10-10 लाख रुपियाँ लिन्छन् होइन। हिजोको दिनमा मैले भनौँ न एउटा सानो न्यूनतम तपाईँको पारिश्रमिकमा मैले काम गराएको थिएँ, फर्स्ट पार्ट हो, आज स्टार बनिसके एउटा। अर्को पार्ट हो लुट, लुट भन्ने एउटा ब्रान्ड बनिसक्यो। पहिला मलाई लुट वानमा मलाई च्यालेन्ज, अहिले लुट 2 त्यसको सिक्वल भएर तपाईँको मलाई त्यसमा ढुक्क छ, यो दोस्रो पार्ट भयो है। अब तेस्रो पार्ट भन्नुहुन्छ भने मेकिङ वाइज तपाईँ कुरा गर्नुहुन्छ भने तपाईँको अहिलेको तपाईँको साउथको जुन फिल्महरू तपाईँहरूले हेरिरहनु भएको छ, त्यो साउथको फिल्मको हिसाबको भनौँ न प्रोडक्सन वाइज त्यति नभए पनि हामीले कोसिस चाहिँ गरेको छौँ है। हाम्रो नेपालमा पनि यतिको हामी फिल्म बनाउन सक्छौँ भनेर चाहिँ हामीले प्रोडक्सन वाइज साउथको फिल्म जुन हिसाबको एक्सन तपाईँको जुन हिसाबको एडभान्सरहरू तपाईँहरूले देख्नुहुन्छ तपाईँको साउथको फिल्ममा, त्यो हामीले दिने कोसिस गरेको छौँ यो होइन। त्यो चाहिँ हाम्रो प्रोमोले बोल्छ। यो तेस्रो पार्ट। चौथो पार्ट भन्नुहुन्छ यसको गीत र सङ्गीतको कुरा गरौँ। गीत र सङ्गीतको कुरामा तपाईँको अहिले जुन चाहिँ कालीप्रसाद मिना निरौलाले जुन मिना निरौला र कालीप्रसाद जुन गाउनु भएको छ तपाईँको ठमेल बजार भने अहिले तपाईँको नेपाली फिल्म इन्डस्ट्रीमा अहिले तेस्रो नम्बरमा छ। पहिला छक्का पन्जाको गीत छ तपाईँको सुर्के थैली, दोस्रो तपाईँको हाम्रो पूर्व पश्चिम रेल छ होइन, र अहिले तेस्रोमा ठमेल बजार छ।
अनि तपाईँको 95 लाख आसपास पुगेको छ, भोलि लाख करोड पुग्दैछ।
95 लाख आसपासमा पुग्यो। अब 1 करोड पुग्ने बित्तिकै अब तपाईँलाई पाउनुहुन्छ कि 1 करोड भ्युज पुग्यो। र अब भनौँ न मेरो रिलिजभन्दा अगाडि यो भयो र रिलिज पछाडि कति भ्युजहरू हुन्छ त्यो पनि तपाईँहरूले जानकारीमा पाउनुहुन्छ। भन्दाखेरि यो कतिवटा पार्ट भयो?
चारवटा भयो।
4वटा पार्ट भयो। अब 4वटा पार्टमा अब एउटा पार्ट म आफै भन्नुहोस्, माधव वाग्ले भयो। माधव वाग्लेले तपाईँको आफै लागेर भनौँ न, मैले फर्स्ट पार्टमा म एउटा प्रड्युसर बनेर मैले काम गर्थेँ भने यसमा तपाईँको एउटा तपाईँको डाइरेक्टर, एउटा तपाईँको प्रोडक्सन, एउटा तपाईँको प्रड्युसर भनेर सबै मिलेर म आफै बसेर बनाएको फिल्म भएको भएर चाहिँ यसमा चाहिँ मलाई झुक्क्याउने सुक्याउने अरू फिल्महरू जस्तो भनौँ न त्यो ऊ छैन। र यसमा चाहिँ म पुरा आफै कन्फिडेन्स छु। कन्फिडेन्स भएर नै म पब्लिसिटीमा यति पैसा खर्च मान म त्यो हिसाबले म यसको पब्लिसिटी गर्न लागिरहेको छु, त्यो के मलाई कन्फिडेन्स भएर होइन। अरू पार्टहरू त धेरै छन्, अझ 10वटा निकाल्न सक्छु, तर चाहिँ म आफै एउटा म पार्ट हुँ जो कि मलाई आफ्नो यसमा जति लगानी गर्दा पनि यो मेरो चाहिँ हलुवा के अरे बालुवामा पानी हाले जस्तो हुँदैन भनेर चाहिँ म त्यो हिसाबले लागि परेको छु।
भनेपछि लुटको ब्रान्ड र माधव वाग्लेको ब्रान्ड मेन रह्यो।
अहिले नेपाली फिल्म इन्डस्ट्रीमा सबैले त्यसै भन्छन्।
दाइ, एउटा कुरा भनिदिनुहोस्, जस्तो 4 वर्षको अन्तरालपछि तपाईँलाई लुट 2 नै किन आवश्यक पर्यो?
होइन, मलाई 4 वर्ष दर्जना मलाई त 12-13मा चाहिएको थियो, तपाईँको लुट चाहिएको थियो। किन भन्दाखेरि नाफा कमाउनु त सबैले खोज्छन्, त्यही बेला मैले खोजेँ। तर के हो भन्दाखेरि अब जुन हिसाबले मैले पैसा मात्रै हेरेर हुँदैन, अहिले त अब त समाज, अहिले मेरो अब तपाईँको दर्शक सबैलाई मैले मिट गर्न सक्नु पऱ्यो। एउटा मेरो एउटा ब्रान्ड बनेको छ, त्यसलाई चाहिँ मैले च्यालेन्जिङ छ, त्यसलाई कसरी मैले उ गर्नु भने त्यसलाई मैले मिट गर्नलाई चाहिँ तपाईँको त्यो लुट भन्दाखेरि लुट 2 मैले चाहिँ अहिले अब्बल फिल्म बनाएको छु र राम्रो बनाएको छु।
दाइ, यो लुटको एउटा विशेषता त्यति बेला के थियो भन्दा छाडा संवादको प्रयोग, त्यो हाम्रो लागि नयाँ पनि थियो। तर 4 वर्षपछि पनि लुट 2मा पनि तपाईँहरू चाहिँ छाडा संवादबाट अछुतो रहन सक्नु भएन, खास गरिकन त्यो किन?
होइन होइन, त्यो कस्तो हुन्छ भने म चाहिँ नन फिक्सनभन्दा यो के फिक्सन भन्दाखेरि नन फिक्सन फिल्म बनाउन रुचाउने है, तपाईँहरूको भाषामा है, फिक्सन नन फिक्सन भन्छन्। म नन फिक्सन बनाउने मान्छे, अनि त्यो जुन रियालिटीमा छ त्यही रियालिटी मैले देखाउने हो। अब हाकुकालीले आइसोस् गइसोस् त भन्दै भन्दैन, गोप्लेले आइसोस् गइसोस् त भन्दै भन्दैन, त्यो क्यारेक्टर हो होइन, जो कि अब संसार भन नेपाली दर्शकहरूले सबले चिन्नुभएको छ। र त्यो क्यारेक्टरले कुन भाषा प्रयोग गर्छ भन्ने चिज चाहिँ अब सबैलाई थाहा छ। त्यही भाषा प्रयोग गरिएका चिजहरू हुन्। र जुन फर्स्ट पार्टमा हामीले चाहिँ जति भन्न यस्तो स्ल्याङ वर्डहरू थियो, त्यो स्ल्याङ वर्डहरूलाई चाहिँ हामीले धेरै कम गरेर एउटा तपाईँको भन्न पहिला फर्स्ट पार्टमा हामी एडल्ट सर्टिफिकेट थियो भने अहिले पिजीसम्ममा आएको छौँ, हामी कोसिस गरेका छौँ त्यो बनाउनलाई।
माधव वाग्ले फर्स्ट लभदेखि लुट टूसम्म निर्माताको रूपमा आयो, निर्देशकको रूपमा चाहिँ कहिले आउनु अब?
अब तपाईँहरूको साथ रहन्छ, तपाईँको मलाई त्यो किराले पनि मलाई टोक्न लागिरहेछ होइन। अब तपाईँहरूको साथ र तपाईँहरूको सहयोग हुन्छ भने अवश्य आउँछ। जसरी मेरो लुट वान तपाईँहरूले मिडियाले गरेर चाहिँ फेरि मैले एउटा कार्यक्रममा पनि भनिसकेको छु, मिडिया लुट वान एउटा कस्तो एउटा फिल्म आफैमा अब्बल पनि थियो, अब्बल थियो भने आधी चाहिँ भनौँ 50% चाहिँ आधी 50% चाहिँ मिडियाको हात थियो कि त्यसलाई प्रदर्शन गरेर त्यो सफल बनाउन मिडियाको हात थियो होइन। र त्यस्तै भन्नु चाहिँ अब यो लुट टूमा पनि म मिडियाको पनि म सहयोग चाहन्छु, तपाईँहरूको सहयोग बिना म केही पनि गर्न सक्दिनँ। त्यसैले राम्रो फिल्मलाई, राम्रो चिजलाई होइन राम्ररी प्रमोट गरिदिनु भयो, राम्ररी उ गरिदिनु भयो भने मलाई मात्रै तपाईँहरूलाई मात्रै, हामी आफ्नो व्यक्तिगत स्वार्थलाई नभएर एउटा देशैको इन्डस्ट्रीलाई हामी हाँक्न हामी सक्छौँ र विदेशी फिल्महरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने विश्वासका साथ लागि परेको छु। तपाईँहरूको साथ र सहयोगको आवश्यकता छ मलाई।
भनेपछि अब निर्देशन गर्ने सोच्नु तपाईँको?
निर्देशन भन्ने चाहिँ अब यही लाइनमा छु होइन। अब फिल्ममा अलिअलि त खेल्छु होइन, अलिअलि त रोल त म राख्छु आफ्नो फिल्ममा होइन, हरेक फिल्ममा आफ्नो राख्छु। अब त्यो निर्देशन भन्ने पनि अब कस्तो भन्दाखेरि कलाकार र डाइरेक्टरलाई मात्रै मिडियाले फोकस गरेर आउँछ, निर्मातालाई चाहिँ त्यो आउट गर्छ होइन। अनि त्यो चाहिँ इख लागेछ। अब त्यो डाइरेक्सनको पनि त्यो कुरा गर्छु होला केही दिनमा, केही दिनपछि, अहिले होइन केही दिनपछि गर्छु होला।
जस्तो निर्माता सङ्घको कार्यहरू कसरी अगाडि बढिरहेको छ त?
निर्माता सङ्घको कार्य समिति चाहिँ तपाईँको यस्तो छ, अब निर्माता सङ्घ पनि अब फुटेर दुईवटा भएको थियो होइन। अब त्योलाई अब एउटा कसरी बनाउने र जुन चाहिँ हाम्रो चाहिँ निर्माता सङ्घमा तपाईँको त्यो आरोप प्रत्यारोप लागेको थियो त्यसलाई पनि अब सबै हामीले क्लियर गरेर अब हामी तुरुन्तै तपाईँको भनौँ न अहिले तत्काललाई हामीले निर्मातालाई के राहत दिन सक्छौँ भन्ने चिजहरूपट्टि लागेको छ। त्यो तुरुन्तै हामी प्रेस मिट गरेर जानकारी गराउँछौँ, निर्माता सङ्घले प्रेस मिट गरेर जानकारी।
एउटा कुरो भनिदिनुहोस्, जस्तो माधव बाबाले आफै ब्रान्ड भइसक्यो उसको निर्माण वितरणमा होइन, अब कल्चरल फिल्म बनाऊ भन्ने लागेको छ कि छैन?
किन नलाग्नु? अब मैले त के भने, मैले त भने नि म नेपालमा यति भाषाभाषी जातिहरू छन् होइन, बाहुन, छेत्री, नेवार, तामाङ, राई, लिम्बू, गुरुङ होइन, त हाम्रो आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै ऊ छ। हरेक जातमा जातितिर आफ्नो आफ्नै कथा छ होइन। त्यो संसारभरि पाइँदैन जस्तो लाग्छ। हुन त अब त्यस्तो ठाउँहरूमा पुगेको छैन होला म होइन, तर यहाँ धेरै भाषाभाषी र धेरै जात जातिका मान्छेहरू भएको भएर यहाँ धेरै सब्जेक्टहरू छ। त्यो सब्जेक्टमा लिएर चाहिँ म तुरन्त चाँडोभन्दा चाँडै आउँछु। मैले योभन्दा अगाडिको पनि तपाईँ कार्यक्रममा भनिसकेको छु, म राजेश हमाल तपाईँको निखिल उप्रेतीहरूसँग पनि मलाई काम गर्ने इच्छा छ, उहाँहरूसँग पनि म काम गर्छु होला होइन। र यो कल्चरल र तपाईँको भनौँ न जुन चाहिँ हाम्रो संस्कृतिलाई झल्काउने, हाम्रो राष्ट्रियतालाई झल्काउने जस्तो पिक्चरहरूकोमा पनि म लगानी गर्ने सोचमा छु।
दुई धारको चलचित्र छ भनेर भनिन्छ हो त दाइ?
अब दुई धार भने के हो त्यो थाहा भएन होइन। अब यही हो, अब जुन चल्छ त्यही धार जस्तो लाग्छ मलाई चाहिँ होइन। अब भनौँ न, अब पुरानो पाराले फिल्म बनाउने र अहिले नयाँ अहिले समयअनुसार समय साथ फिल्म बनाउने भनौँ न होइन, त्यो मात्रै हो। र धार भने के धार हो, धार साथ केही पनि छैन, जो चल्यो त्यही धार हो।
जस्तो कलाकारहरू फेरि ठ्याक्कै छुट्टिनुहुन्छ नि होइन त्यो?
छुटिँदैन। कस्तो भन्दाखेरि पुरानोमा तपाईँको त्यति ऊ छैन, तपाईँको यो के अरे तपाईँको पारिश्रमिक त्यति पे गर्नु पर्दैन बोल्छ, अहिले नयाँलाई बढी पारिश्रमिक पे गर्नुपर्छ भन्दाखेरि यावत कुराहरू छन् तपाईँको भनौँ न, पुरानोले पुरानो ऊ गर्न सक्ने, नयाँले कसैले नयाँ लिएर बनाउँछ, कसैले पुरानो लिएर बनाउँछ।